राजाले एक दिन आफ्नो लडाईँको लागि जान खोज्दाखेरि हतियार तयार गर्दै हुनुहुन्थ्यो। त्यही समयमा अलिकति चुकको कारणले औँला काटियो र राजालाई अत्यन्त कष्ट भयो। त्यस समय पनि मन्त्री भनिरहेका थिए, जे हुन्छ राम्रोको लागि हुन्छ। मन्त्रीको त्यस्तो वचन सुनेर राजालाई अत्यन्त रिस उठ्यो र उनले भने, ए मन्त्री, मलाई यति कष्ट भइरहेको छ अनि तिमी मात्रै भनिरहेको छौ जे हुन्छ राम्रोको लागि हुन्छ। मन्त्रीको त्यस्तो वचन राजाले सुनेपछि अत्यन्त रिसाउनु भएको थियो र उहाँले मन्त्रीलाई जेलमा हालिदिनु भयो। मन्त्री त्यति समयमा त्यति कष्ट दिँदाखेरि पनि, त्यस्तो नराम्रो लाग्दाखेरि पनि उनी भनि नै रहेका थिए, जे हुन्छ राम्रोको लागि हुन्छ। राजालाई अत्यन्त रिस उठेका कारणले उनी आफ्नो दिमागलाई शान्त बनाउनको लागि त्यहाँबाट शिकारको लागि जङ्गलमा गए। उनको साथमा धेरै सेना साथी थिए र एक ठाउँमा पुगेर सबै छितर बितर भए। त्यस समयमा आदिवासी मानिस आएर राजालाई केही नभनिकन उठाएर लिएर गए। एक यस्तो गुफा जहाँ अँध्यारो थियो, एउटा मसाल लगाएर त्यहाँ उज्यालो उठ्यो। अनि आदिवासी मानिसका मुखियालाई ल्याएर राजा पक्राइदिए। मुखियाजी, हामीले मनुष्य लिएर आएको छौँ बलिको लागि। राजालाई अत्यन्त डर लाग्न थाल्यो कि बलि भनिरहेका छन्, के हो भन्ने सोचिरहेका थिए। मुखियाले भने, यो मानिसलाई बलिको लागि तयार गर। त्यस पश्चात राजाको डर अझै बढ्दै गयो अनि उनलाई राजालाई बलिको लागि तयार गर्न थालियो। बलिको लागि तयार गरेर उनलाई स्नान गराइयो। त्यस पश्चात जब उनलाई बलि गर्नको लागि उनको पूर्ण अङ्ग चेक गर्दाखेरि उनको एउटा औँला त काटिएको देखे। त्यस पश्चात मुखियाले भने, यो अपूर्ण मानिस किन लिएर आयो? यो अपूर्ण मानिसले हाम्रो बलिलाई राम्रो भन्दा नि नराम्रो बनाइदिन्छ, यो मानिसलाई पुनः पठाऊ भने। त्यस पश्चात राजालाई छोडिदिए। त्यस पश्चात राजा जब दरबारमा आए, उनी दौडिँदै मन्त्री भएको ठाउँमा गए र मन्त्रीलाई जेलबाट बाहिर निकाले र भने, तिमीले सत्य भनेको थियौ मन्त्री, जे हुन्छ राम्रोको लागि हुन्छ, मलाई क्षमा गरिदेऊ। आज औँला नकाटिएको भए मेरो प्राण बच्दैन थियो, मेरो गला काटिन्थ्यो। अनि भन्नुभयो।